नमस्ते, म Yasraj Ghale, Surya Life Insurance Company लिमिटेडका एजेन्सी म्यानेजरको रूपमा काम गरिरहेको छौँ। हाल म यहाँ गङ्गाबुबाट बोल्दैछु र म काम गर्ने हाम्रो ब्रान्च भक्तपुर ब्रान्चबाट मैले काम गरिरहेको छौँ। वास्तवमै म आज इन्सुरेन्सको विषयमा मेरा साथीहरूलाई, मेरो आफन्तहरूलाई, मलाई चिन्नुहुने सबैलाई चाहिँ इन्सुरेन्सको विषयमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। साथीहरू, वास्तवमै तपाईँ हामीले इन्सुरेन्स किन गर्ने, के को लागि गर्ने भन्ने कुरा बुझ्न अत्यावश्यकता पर्छ। अझ इन्सुरेन्स गर्नुको मुख्य उद्देश्य के हो, यो हामीले बुझ्न अत्यावश्यकता पर्छ। इन्सुरेन्स गर्दाखेरि के फाइदा छ भन्ने कुरामा हामीले बुझ्न अत्यावश्यकता पर्दछ। यसका निम्ति जनरल बुझ्नु सकोस् भनेर हामीले ब्रोस्योरहरू पनि निर्माण गरेका छौँ। कम्पनीले तपाईँ हामीलाई ब्रोस्योरहरू उपलब्ध गराइदिनु भएको छ र चाहिँ यो ब्रोस्योरमा पनि जनरल केही कुराहरू हामीले तपाईँहरूलाई प्रष्ट रूपमा राखेका छौँ। र पहिलो नम्बरमा इन्सुरेन्स किन गर्ने, इन्सुरेन्स गर्दाखेरिको फाइदाहरू के के हुन्, यो कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साँच्चै नै इन्सुरेन्स किन गर्ने, के को लागि गर्ने? साथीहरू, इन्सुरेन्स हामीले लाइफ इन्सुरेन्स गर्नुको मुख्य उद्देश्य भनेको तपाईँको चाहिँ तपाईँ हाम्रो जीवनमा भइपरि आउने जुन आर्थिक सङ्कटहरू छन्, जुन भइपरि आउने त्यो थाहा नपाइकन आउँछ, जतिखेर नै आउन सकिन्छन्। यो थाहा नपाइकन आउने जुन तपाईँको एउटा सङ्कटलाई पूर्ण रूपमा हस्तान्तरण, मेरो जीवनमा भइपरि आउने जुन आर्थिक सङ्कटलाई अब तपाईँ आफूले चाहिँ जिम्मेवारी लिनुहोस् है भनेर जुन प्रकारको एउटा सम्झौता, जुन प्रकारको एउटा करार, जुन कानुनी करार बनाउँछ, यो एउटा इन्सुरेन्स गर्ने एउटा विधि हो मित्रहरू। त्यसैले अब मैले यदि इन्सुरेन्स गरियो खण्डमा, मेरो जीवनमा भइपरि आउने कतिसम्मको चाहिँ तपाईँको आर्थिक जुन प्रकारको जोखिम मैले हस्तान्तरण गर्दैछौँ, त्यतिसम्मको चाहिँ तपाईँको चाहिँ जुन आर्थिक सङ्कटलाई चाहिँ अब उपरान्त मेरो जीवनमा भइपरि आउने त्यो सङ्कटलाई चाहिँ अब तपाईँले चाहिँ लिनुहोस् है भनेर हस्तान्तरण गर्ने एउटा प्रक्रिया, एउटा चाहिँ विधि र चाहिँ एउटा चाहिँ जुन तपाईँको चाहिँ कानुनी करारलाई नै हामी बिमा भनिन्छन् मित्रहरू। र यो हामीले यति गर्दाखेरि हामीलाई फाइदाहरू चाहिँ के के हुन्छन् त मित्रहरू? यो फाइदा चाहिँ के के पाउँछ त हामीले भन्दाखेरि एक नम्बरमा हामीले सुपर सेभिङ अथवा बचत भनेर भनिन्छौँ। बचत हाम्रो एकदमै राम्रो बचत हुनसक्छ। किन बचत हुन्छ भन्दाखेरि हामीले त्यहाँ जसरी भने पनि जुनै चाहिँ स्थितिमा भने पनि एउटा चाहिँ पैसा जम्मा गर्ने एउटा प्रक्रिया सुरु हुन्छ मित्रहरू। त्यसपछि लगानीको कुराहरू हुन्छ। हामीले जम्मा गरेका जुन पैसा जम्मा गरिन्छौँ, हामीले जुन हाम्रो प्रिमियम जम्मा गर्छौँ बिमा गरिसकेपछि, त्यो बिमा प्रिमियम जम्मा गरिएको जुन रकम छ, जुन पैसा छ, त्यो सही ठाउँमा लगानी हुन्छ मित्रहरू। त्यो अरू जुन तपाईँको चाहिँ प्राइभेट कम्पनीहरू जुन प्रकारको एउटा चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरू अगेरा बगेरा कम्पनीहरू जस्तो होइन यो। यसले तपाईँको चाहिँ राम्रोसँग चाहिँ तपाईँको चाहिँ लगानी गरेको हुन्छ। कहाँ कहाँ लगानी गरेको हुन्छ त्यो पनि यहाँहरूलाई म प्रस्ताउन चाहन्छु। यसले तपाईँको चाहिँ हामीले जम्मा बजारबाट जम्मा गरेको रकम जम्मा गरिसकेपछि यो रकम तपाईँको चाहिँ नेपाल गभर्मेन्टको चाहिँ जुन तपाईँको चाहिँ अग्र उसमा चाहिँ रहेको जुन तपाईँको चाहिँ नेपालको चाहिँ बिमा ऐन अन्तर्गत जुन जे जे कुरा छन् त्यो सबै अनुसार चाहिँ तपाईँको चाहिँ यो रकमहरू जम्मा गर्नुपर्ने हुन्छ मित्रहरू। जस्तै तपाईँको चाहिँ नेपाल जुन तपाईँको सेभिङ बन्ड जस्तै गभर्मेन्ट सेक्युरिटी भनेर हामी चिनिन्छौँ, जस्तै तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल तपाईँको चाहिँ क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क, ग वर्गको ब्याङ्क र वित्तीय संस्थाहरू सँगसँगै तपाईँको चाहिँ विभिन्न कम्पनीले खोलिएका जुन प्रकारको एउटा सेयरहरू हुन्छ, त्यो सेयरहरू कति कति खरिद गर्नुपर्छ भनेर पूर्ण रूपमा बिमा समितिले तोकिएको छ। त्यो अनुरूप कम्पनीले हामीबाट जम्मा गरेको प्रिमियम त्यो ठाउँमा चाहिँ जम्मा गर्नुपर्छ, आफ्नो खुसीले गर्नु पाउँदैन। त्यसैले त्यहाँबाट उठेका जुन, त्यहाँबाट आएका जुन डिभिडेन्ड्सहरू छ, पैसाहरू छ होइन, जुन तपाईँ हाम्रो सरल भाषामा भन्नुपर्दाखेरि त्यहाँबाट आएको जुन तपाईँको बोनसहरू छन्, त्यो बोनस नै तपाईँ हामी जुन बिमितहरूलाई चाहिँ तपाईँको चाहिँ बोनसको रूपमा चाहिँ तपाईँको दिने गर्दछ मित्रहरू। र सँगसँगै ऋणको सुविधा छ हेर्नुहोस् होइन। अब त्यो हामीले चाहिँ तपाईँको बिमा गरिसकेपछि ऋणको व्यवस्था पनि भयो, हाम्रो लगानी पनि सही ठाउँमा भयो र जोखिम हस्तान्तरण मैले अघि नै भने जोखिम पूर्ण रूपमा हस्तान्तरण भयो, त्यो पनि एकदम सुरक्षित ढङ्गबाट र करको सुविधा छ, कर लाभ जस्तै 25,000सम्म कर छुट छ मित्रहरू। र सुनौलो भविष्य।
जुन तपाईको सुनौलो भविष्य र सुनिश्चित भविष्य चाहिँ तपाई निर्धारण गर्छ मित्रहरू। त्यसकारण हामीले बिमा गर्नु पर्दछ। र चाहिँ हामीले यो बिमा गर्दाखेरि, यी चिजहरूमा ध्यान दिनु पर्यो कि यदि हामीले, मैले सुरुमा भन्दाखेरि बचतको कुरा आयो, यो सुपर सेभिङको कुरा आयो। जस्तै एउटा ए भन्ने साथीले ब्याङ्कमा म त डिपोजिट ब्याङ्कमा राख्छु तर तपाईँ म इन्सुरेन्स गर्दैन भन्नुभयो भने साँच्चै उहाँले गलत गर्दै हुनुहुन्छ। यसको पनि म एक्जाम्पल दिन्छु मित्रहरू, किनभने यदि ए भन्ने साथीले ब्याङ्कमा 4 लाख रुपिस जम्मा गर्नुभयो भने वार्षिक एफडीमा राख्नुभयो भने वार्षिक उहाँलाई ब्याज जुन उहाँले पाउनुपर्ने तपाईँको चाहिँ इन्ट्रेस्ट अथवा ब्याज कति पाउँछ त भन्दाखेरि ब्याङ्कले तपाईँ हामीलाई एफडीमा कति वर्षको लागि राख्ने भनेर जुन प्रकारको एउटा चाहिँ नीति हुन्छ, त्यो नीति अनुसार राख्यो भने म्याक्सिमम् 10% भन्दा धेरै कहीँ पनि दिँदैन। यदि त्यो पनि तपाईँको चाहिँ 5%, 6%, 7%, 8%, 9%, त्यो त तपाईँको चाहिँ मैले धेरै भने 10% दिएँ ल भने पनि उहाँलाई वार्षिक तपाईँको चाहिँ 40,000 भन्दा धेरै पाएन। तर यदि त्यही पैसा बिमामा राख्नुभयो भने, यदि त्यही पैसा होइन म बिमा कम्पनीमा राख्छु भन्यो भने आयसोस जुन बचतकै कुरा गर्दाखेरि राख्दाखेरि राख्यो भने जुन तपाईँ बचत गर्दाखेरि त तपाईँको चाहिँ जुन के भन्छ आम्दानी कुरा आउँछ हो। आम्दानीको कुन तरिकाले हुन्छ भन्दाखेरि यदि बिमामा तपाईँले 4 लाख रुपियाँ राख्नुभयो भने तकरिबन एभरेज डिपेन्ड the age होइन, एजमा फरक पर्छ। 4 लाख राख्यो भने एभरेज तपाईँको चाहिँ 50 लाखको तपाईँको बिमा बन्छ, पोलिसी बन्छ, मिन्स बिमाङ्क रकम 50 लाखको बिमाङ्क रकम बन्छ भन्छ भने 50 लाखको तपाईँले हिसाब गर्नुहोस्, 50 लाखको 5%कै दरमा आयो भने कति आउँछ? म हिसाब गरेर यहाँहरूलाई देखाउन चाहन्छु। 50 लाख एक दस सय हजार 10,000 लाख 10 लाख मल्टिप्लाइड 5 डिभाइडेड 100 मिनिङ तपाईँलाई वार्षिक कम्पनीले तपाईँको चाहिँ तपाईँको 4 लाखले अर्जित गरेको जुन बोनस छ 2,50,000 रुपिस, 5% मात्रै दिए पनि 2,50,000 रुपिस तपाईँको चाहिँ पैसा जम्मा हुन्छ भन्छ भने यहाँनिर कसरी चाहिँ हामी तपाईँको के भन्छ बिमाले चाहिँ तपाईँको सुविधा दिएन, ब्याङ्कले सुविधा दियो भन्न सक्छौँ मित्रहरू। त्यसैले बिमामा यति गर्दाखेरि एक नम्बर फाइदा तपाईँलाई त्यो भयो। दोस्रो नम्बर तपाईँको के भयो भन्दाखेरि तपाईँले 4 लाख रुपियाँ राख्दाखेरि 50 लाखको बिमाङ्क रकम जुन समेश्वर भन्छौँ हामी हो, यति बन्यो भने अब 50 लाख ADB mean accident double benefit भन्छौँ होइन। अब त्यो पनि तपाईँको 50 लाखको चाहिँ तपाईँको चाहिँ के भयो, तपाईँको चाहिँ 1 करोडको 50 50 1 करोडको चाहिँ तपाईँको सिक्योर भयो, जीवन सिक्योर भयो, आर्थिक तपाईँको चाहिँ सङ्कट टाल्यो। प्लस त्यसमा तपाईँको चाहिँ के गरेको छ भन्दाखेरि सिआई क्रिटिकल इन्सुरेन्स अथवा क्रिटिकल इलनेस भन्छन् हो, त्यो चाहिँ तपाईँको चाहिँ 50 लाखसम्मको चाहिँ तपाईँको चाहिँ दिएको छ। भनेपछि 4 लाख रुपिस हामीले इन्सुरेन्समा जम्मा गर्नु, आफ्नो एकाउन्टमा जम्मा गर्नु, इन्सुरेन्स आफ्नो एकाउन्टमा आफ्नो बिमा लेख नम्बरमा चाहिँ जम्मा गर्नु भनेको तकरिबन 1.5 लाख 1.5 करोड रुपिसको चाहिँ तपाईँ हामीलाई चाहिँ के भयो आर्थिक सुरक्षा, मिन्स तपाईँ हाम्रो जीवनमा भइपरि आउने 50 लाखसम्म 1 करोड 50 लाखसम्मको चाहिँ तपाईँ आर्थिक सुरक्षा हुन्छ भने हामी किन बिमा नगर्ने मित्रहरू, हेर्नुहोस्। र चाहिँ दोस्रो कुरा के हो भन्दाखेरि तपाईँ हाम्रो जीवनमा जुन प्रकारको एउटा मैले बचतको सुपर सेभिङको कुरा त गरेँ, त्यसपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ आर्थिक सुरक्षाको कुरा आउँछ यहाँ। हेर्नुहोस् मित्रहरू, यदि ए भन्ने साथीले ब्याङ्कमा 4 लाख रुपियाँ राखेको थियो, कतम कदाचित जिन्दगीमा अप्रिय घटनाहरू घट्न सकिन्छन् हो, घटना परिघटनाहरू कुनै बाजा बजाएर आउँदैन, त्यो जतिखेर पनि आउन सक्छ। त्यस्तो भएको खण्डमा ब्याङ्कले तपाईँ हामीलाई के दिन्छ त मित्रहरू? वास्तवमै केही दिँदैन, वास्तवमा केही दिँदैन। तपाईँले जम्मा गर्नुभएको पैसा जो छ त्यो जति छ त्यति मात्रै दिनुहुन्छ। तर बाई चान्सेस इनकेस त्यस्तो घटना परियो र त्यो साथी, त्यो ए भन्ने साथी जीवनमा त्यस्तो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ घटनामा चाहिँ घटना घटियो र त्यो साथी चाहिँ अपाङ्ग भइदियो, पूर्ण रूपमा स्थायी रूपमा अङ्गभङ्ग भइदियो भने कम्पनीले पूर्ण रूपमा जुन तपाईँको यसको समयावधि भनेको आज बिमा गरेको भोलिपल्टै तपाईँको चाहिँ अङ्गभङ्ग भएको खण्डमा अथवा चाहिँ पूर्ण रूपमा चाहिँ स्थायी रूपमा चाहिँ अङ्गभङ्ग भएको खण्डमा कम्पनीले तपाईँलाई जुन तपाईँको चाहिँ जुन बिमाङ्क रकमलाई 120 ले डिभाइडेड गरेर तपाईँ कति आउँछ त्यो तपाईँको एभरेज 41,000 मासिक जुन एमआइबी भनेर तपाईँलाई उपलब्ध गराउँछ। र तपाईँ हामीले वार्षिक जम्मा गर्नुपर्ने प्रिमियम भन्छ, जुन हाम्रो भाषामा भन्नुपर्दाखेरि किस्ता भन्छौँ, त्यो किस्ता जम्मा गर्नु पर्दैन मित्रहरू। र चाहिँ यो चाहिँ जुन तपाईँ एमआइबी मासिक भत्ता जुन प्रकारको 41,000 तपाईँलाई 10 वर्षसम्म कन्टिन्यू दिन्छ र चाहिँ जुन दिन तपाईँको चाहिँ म्याच्युरिटी टाइम कम्प्लिट हुन्छ त्यसपछि फेरि 50 लाख प्लस 50 लाखले अर्जित गरेको बोनस तकरिबन 1 करोड रुपिस एगेन तपाईँले पाउनुहुन्छ। यो भनेपछि तपाईँको चाहिँ ब्याङ्कले तपाईँलाई त्यो सिक्योर गर्छ त? पक्कै पनि गर्दैन मित्रहरू। त्यसैले हामीले त्यस कारणले पनि हामीले बिमा गर्नुपर्छ। तेस्रो के हुन्छ भन्दाखेरि जीवनमा मैले अघि भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अङ्गभङ्गको कुरा आयो। अब जीवनमा मर्छन् पनि अफकोर्स हैन, एक्सिडेन्ट भएर चाहिँ कतम कदाचित हैन, भोलि नै तपाईँको चाहिँ ती जुन 4 लाख रुपियाँ ब्याङ्कमा राख्ने 4 लाख रुपियाँ चाहिँ तपाईँ चाहिँ इन्सुरेन्समा राख्नुहुने साथीको चाहिँ कतम कदाचित एक्सिडेन्टली चाहिँ डेथ भयो, विदिन 24 घन्टाभित्रै चाहिँ डेथ भयो भने पनि उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई इन्सुरेन्स कम्पनीले 1 करोड प्लस तपाईँको चाहिँ बोनस मिनिङ 40-50 लाख रुपियाँ उसको चाहिँ समेस्योर रकम, बिमाङ्क रकम र एडिबी जुन एक्सिडेन्टली डबल बेनिफिट तपाईँको 50 लाख गरेर तपाईँको चाहिँ 1 करोड प्लस 1 वर्षको बोनस थपेर ती तपाईँको चाहिँ साथीको परिवारलाई उपलब्ध गराउँछ भने यता ब्याङ्कले त तपाईँको 4 लाख रुपियाँ जति थियो त्यति मात्रै दिन्छन्। त्यो पनि तपाईँको चाहिँ को हो, कहाँ, काय, के, यी विविध प्रकारको डब्लुएच क्वेसनले तपाईँको दिक्क बनाएर तपाईँको आफ्नै पैसा लिँदाखेरि पनि तपाईँलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ विविध प्रकारका चाहिँ तपाईँको तनावहरू सिर्जित गराउँछन्। त्यो त तपाईँ हामीले उपभोग गरेकै कुरा हो र चाहिँ त्यसैले पनि हामीले बिमा गर्नुपर्छ मित्रहरू। र चाहिँ तपाईँको चाहिँ जीवनमा नेचुरल डेथ पनि हुन्छ नि मित्रहरू, एक्सिडेन्टली पनि मात्रै चाहिँ मर्ने भन्ने होइन, नेचुरल पनि चाहिँ डेथ भइ हुनसक्छ जीवनमा। कसैले केही पनि थाहा छैन। हिजो भर्खरै एकजना साथीको त्यस्तै भइरहेको छ, आज त्यस्तै भइरहेको छ, संसारमा त्यस्तो कति छन् कति छन्। त्यसैले मित्रहरू आज यदि फाइनेन्सियल सिक्योरको निम्ति, आर्थिक जुन समृद्धिको निम्ति हामीले परिकल्पना गर्छौँ भने हामीले बिमा गर्नुपर्छ। त्यस्तो भए खण्डमा जुन ब्याङ्कमा राखेको जुन ए भन्ने साथीले ब्याङ्कमा 4 लाख रुपियाँ राखेको छ र चाहिँ त्यही साथीले इन्सुरेन्स पनि 4 लाख रुपियाँ राखेको थियो, तर अचानक हार्ट एट्याक भएर त्यो साथी, त्यो मित्र चाहिँ तपाईँको चाहिँ यो संसारबाट भौतिक रूपमा तपाईँ हामी माझ नभए तापनि आर्थिक रूपमा उहाँको परिवारलाई चाहिँ पूर्ण रूपमा संरक्षण गर्छ यदि उहाँले इन्सुरेन्स गर्नुभएको थियो र छ भने। कसरी भन्दाखेरि उहाँ चाहिँ तपाईँको त्यस्तो भएको खण्डमा उहाँको परिवारलाई तपाईँको चाहिँ बिमाङ्क रकम जुन 4 लाख रुपियाँ राखेको थियो, एभरेज 50 लाख रुपियाँको बिमा बनाएको थियो, भन्छ पोलिसी बनाएको थियो भने अब त्यो 50 लाख प्लस 50 लाखले अर्जित गरेको एक वर्षको बोनस एकमुष्ट उहाँको परिवारलाई पाउन सक्छ र दिन्छ। र चाहिँ त्यो भयो भने के छ भन्दाखेरि भौतिक रूपमा मेरो मान्छे नभए यो संसारमा नभए पनि आर्थिक रूपमा चाहिँ हाम्रो बुवा, हाम्रो मित्र, हाम्रो फलानाले चाहिँ हामीलाई यसरी सिक्योर गरेर राखे भन्ने चाहिँ तपाईँको परिवारजनबाट उहाँले चाहिँ तपाईँको चाहिँ के पाउनुहुन्छ, आशीर्वाद पाउनुहुन्छ। त्यसैले तपाईँको चाहिँ हामीले बिमा गर्नुपर्ने हुन्छ मित्रहरू। के छ भन्दाखेरि पाँचौँ नम्बरमा जीवनमा तपाईँको यस्ता यस्ता घटनाहरू आउँछन्, कसै कुनै नसोचेको चाहिँ तपाईँको रोगहरू लाग्न सक्छन्। म अहिले बोल्दैछु, तपाईँ हामी हिँड्दैछौँ, हाँस्दैछौँ, तर जीवनमा तपाईँको चाहिँ त्यस्तो चाहिँ नसोचेको एउटा चाहिँ तपाईँको चाहिँ रोग तपाईँ हाम्रो जीवनमा आयो र भयो भने हामी के गर्ने त? यदि हामीले बिमा गरेको छैनौँ, म ब्याङ्कमा सेभिङ गर्छु भन्ने कन्सेप्ट र चाहिँ म होइन बिमामा सेभिङ गर्छु भन्ने साथीहरूको निम्ति के छ भन्दाखेरि यदि तपाईँले ब्याङ्क बिमामा तपाईँको चाहिँ सेभिङ गर्नुभएको छ भन्छ भने 4 लाख रुपियाँ समथिङ तपाईँले चाहिँ बिमामा राख्नु भएको छ भने तपाईँको 50 लाख जति, 50 लाख समथिङको चाहिँ तपाईँको चाहिँ बिमाङ्क बन्छ। र यदि तपाईँ हाम्रो जीवनमा 18वटा जुन प्रकारको एउटा चाहिँ प्राणघातक रोगहरू तपाईँ हाम्रो जीवनमा एउटा त्यो 18वटा मध्ये एउटा कुनै पनि चाहिँ लागेको चाहिँ डाक्टरले प्रमाणित गर्यो भने 50 लाखसम्मको क्रिटिकल इन्सुरेन्स, क्रिटिकल इलनेस तपाईँ हाम्रो चाहिँ तपाईँ कम्पनीले तपाईँलाई उपलब्ध गराउँछ। र त्यसपछि तपाईँ हामी जुनै पनि चाहिँ हस्पिटलमा गएर एउटा उपचार गर्नका निम्ति परिवारलाई कुनै पनि प्रकारको समस्या, कुनै पनि प्रकारको चाहिँ तपाईँको दबाब नदिइकन हामीले यो उपचार गर्न सक्छौँ मित्रहरू। आर्थिक रूपमा पूर्ण रूपमा सिक्योर हुन्छौँ। यदि त्यही पैसा, त्यही 4 लाख रुपियाँ ब्याङ्कमा राख्यो भने के हामीले उपचार गर्न सक्थ्यौँ मित्रहरू? नसक्थ्यौँ, किनभने बेकालमै त्यो साथी मर्नु पर्थ्यो, बेकालमै त्यो साथी उठ्नु पर्थ्यो। त्यो साथीको चाहिँ ब्रेन ट्युमर भयो भने त्यो ब्रेन ट्युमरको चाहिँ तपाईँ चाहिँ अपरेसन गर्नलाई मिनिमम पनि तपाईँ 30-35 लाख रुपियाँ लाग्छ।
चाहिँ त्यसको ओपन हार्ट सर्जरी गर्नु पर्यो भने मिनिमम पनि 30-40 लाख रुपियाँ लाग्छ। हेर्नुहोस् है मित्रहरू, तर यदि त्यो 4 लाख रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ राख्ने, इन्सुरेन्स नराख्ने भनेर ब्याङ्कमै मात्र राखेको भएदेखि हुन्थ्यो त? नहुन्थ्यो। त्यसकारण मित्रहरू, पैसा छ भने सेभिङ गर्नुहोस्। वेयर, कहाँ, कुन ठाउँमा सेभिङ गर्ने? इन्सुरेन्समा, त्यो पनि सूर्य लाइफ इन्सुरेन्समा सेभिङ गर्नुहोस्। तपाईँको जीवनको हरेक प्रकारको समस्यालाई, हरेक प्रकारको फाइनेन्सियल जुन प्रकारको आर्थिक जुन तपाईँको जोखिमलाई यो सूर्य लाइफले चाहिँ पूर्ण रूपमा उसले जिम्मेवारी लिनेछ मित्रहरू। जुन तपाईँको नेपाल गभर्मेन्ट बिमा समितिले दिएको चाहिँ दायरामा रहेर सूर्य लाइफले तपाईँलाई सिक्योर गर्नुहुनेछ। त्यसैले हामी सबै जुन तपाईँको चाहिँ नेपाली जनताले, विशेष गरेर नेपाली जनताले बिमा गर्नुपर्छ भन्ने जुन अभियान जुन सबैको दिमागमा सबैले सोचिदिनु हुन म विनम्र र अनुरोध गर्न चाहन्छु। त्यसैले बिमा गर्नु साथीहरू, र चाहिँ बिमा गर्दाखेरि तपाईँलाई जुन प्रकारको कुनै ठाउँमा नलेज पुग्न सक्दैन, कुनै ठाउँमा मोटिभेटेड पुग्न सक्दैन होला, कुनै ठाउँमा यसको ज्ञान गुणका कुराहरू बुझ्न नसकेको होला, यसको निम्ति तपाईँले डाइरेक्ट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। मेरो नम्बर 9860074961 यस राज भनेर तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको निम्ति दिन दुई गुणा रात चौगुनाले पूर्ण रूपमा चाहिँ म सहयोग गर्नेछु। जुन प्रकारले त मलाई तपाईँले बिहान 5 बजेबाट बेलुका राति 12 बजेसम्म सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँको हरेक समस्याको समाधान, हरेक आर्थिक समस्याको जुन समाधान गर्ने एउटा चाहिँ बाटोहरू खुलाइदिनेछु र तपाईँको साथमा म सदा सर्वदा हुनेछु भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय सूर्य लाइफ।